नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। पहिलो चरणमा निर्वाचन हुने 3 प्रदेशका 34 जिल्लामा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। मतदाता परिचय पत्र, मतपत्र, मतपेटिका लगायतका निर्वाचन सामग्री जिल्लास्थित निर्वाचन कार्यालयको कार्यालयमा पुगिसकेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। 27 गते भित्रमा सम्बन्धित स्थानीय तहका मतदान अधिकृतले सम्पूर्ण सामग्री स्थानीय तहमा पुर्याइसक्ने गरी काम अघि बढेको शर्माले बताउनुभयो। सम्पूर्ण सामग्री स्थानीय तहमा पुगेपछि 28 गतेदेखि 2 दिन मतदाता परिचय पत्र वितरणको काम सुरु गर्ने आयोगको तयारी छ। यसैबीच आगामी वैशाख 31 गते निर्वाचन हुने 34 जिल्लाका 283 स्थानीय तहमा सुरक्षा स्थिति सन्तोषजनक रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन सामग्री जिल्ला पुगिसकेको कारण त्यसको सुरक्षा लगायत मतदान स्थल र उम्मेद्वारको सुरक्षालाई मध्यनजर गर्दै ती जिल्लामा सुरक्षा स्थिति मजबुत पारिएको गृह मन्त्रालयले जनाएको छ। मन्त्री परिषदको बैठक आज बस्दैछ। सिंहदरबारमा अपराह्न बस्ने बैठकमा सरकारका नियमित काम कारबाहीका साथै समसामयिक विषयमा छलफल हुने बताइएको छ। बैठकमा खास गरी निर्वाचन सुरक्षा र विभिन्न मन्त्रालयगत एजेन्डामा छलफल हुने उद्योग मन्त्री नमिन्द्र राज जोशीले जानकारी दिनुभयो। पहिलो चरणमा निर्वाचन हुने क्षेत्रमा शान्तिपूर्ण तवरले चुनाव गर्न आवश्यक सुरक्षा रणनीति तथा अन्य तयारीबारे आजको बैठकमा छलफल हुने जोशीको भनाइ छ। निर्वाचनमा मतदातालाई आवत जावत गर्न सहज बनाउन मुगली नारायणगढ सडक खण्डमा आजबाट सवारी साधन निर्वाध सञ्चालन हुने भएको छ। विस्तारका क्रममा रहेको सडक दैनिक बिहान 10 देखि 4 बजेसम्म बन्द गरिँदै आएको थियो। सहज आवत जावतका लागि आजदेखि 3 गतेसम्म खुल्ला गर्न लागि निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। दैनिक 6000 भन्दा बढी सवारी साधन आवागमन गर्ने मुगलिनदेखि नारायणगढ सडक खण्ड 24 घण्टा सञ्चालन हुँदा राजधानीबाट विभिन्न स्थानमा पुग्ने यात्रुलाई सहज हुनेछ। आउँदो पुससम्ममा काम सम्पन्न गर्नुपर्ने भए पनि सडक खण्डको निर्माण अहिलेसम्म 50% मात्र पूरा भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जिल्ला पशु सेवा कार्यालय धनकुटाले भूकम्प पीडित किसानका लागि अनुदान वितरणको तयारी गरेको छ। 72 सालको भूकम्पबाट प्रभावित रातो परिचय पत्र पाएका धनकुटाका करिब 600 किसान परिवारलाई 2000 उन्नत कुखुराको चल्ला, बङ्गुरका पाठा र 80वटा प्रजनन योग्य बोका वितरण गर्नुका साथै गाई भैँसीको गोठ र बाख्राको खोर सुधारका लागि नगद अनुदान दिन लागेको कार्यालयले जनाएको छ। यसका लागि जिल्ला पशु सेवा कार्यालय धनकुटाले गाउँमै शिविर सञ्चालन गरेर किसानसँग अनुदान सम्झौता गरिरहेको पशु चिकित्सक झबिन्द्र मरासिनीले जानकारी दिनुभयो। म्यान्चेस्टर युनाइटेडको च्याम्पियन्स लिग खेल्ने सम्भावना कमजोर बनेको छ। पछिल्लो खेलमा गैराती आर्सनलसँग 2-0ले पराजित भएपछि म्यान युनाइटेडको सम्भावना कमजोर बनेको हो। म्यान्चेस्टरको घरेलु मैदान इमिरेट्स स्टेडियममा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै आर्सनलले 2 गोल गरेको थियो। ग्रानिट हाका र डेनी वेलवेकले दोस्रो हाफको क्रमशः 9 र 12 मिनटमा गोल गर्दै टोलीको जित सुनिश्चित पारे। पछिल्लो जितसँगै आर्सनलको शीर्ष 4मा प्रवेशको सम्भावना जीवितै बनेको छ। 34 खेलको समाप्तिमा 63 अङ्क जोडेको आर्सनल तालिकाको छैटौं स्थानमा छ। एक खेल बढी खेलेको म्यान युनाइटेड 65 अङ्कसहित पाँचौं स्थानमा छ। समान बल पोजिसनको खेलमा म्यान युनाइटेडका 10 प्रहार खेर गएपछि महत्वपूर्ण अङ्क गुमाएको हो। उता लिभरपुल र साउथह्याम्पटनले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। घरेलु मैदान एनफिल्डमा लिभरपुलले केही अवसर सदुपयोग गर्न नसक्दा अङ्क बाँड्न बाध्य भयो। 65% बल पोजिसन आफ्नो पक्षमा पारेको लिभरपुलका 17 प्रहार खेर गएका थिए। बराबरीसँगै लिभरपुल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। साउथह्याम्पटन 10औं स्थानमा उक्लिएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।